अध्याय ९, निर्वाण। मिलारेपाले आफ्ना माथि उल्लेखित विभिन्न कर्तव्यहरू पूरा गरिरहनु भएको बेला ड्रिन भन्ने क्षेत्रमा छागफुवा नाम गरेको एकजना अत्यन्तै धनाढ्य एवं प्रभावशाली विद्वान गेसे बस्दथे। सुरु सुरुमा उनले बाहिर भने मिलारेपालाई आदर सत्कार गरे जस्तो गरी स्वाङ पार्दथे, तर भित्रभित्रै ईर्ष्याको आगोले एकदम पोलिरहेका थिए। त्यसै ईर्ष्याको प्रभावमा परेका कारणले उनले आफूलाई थाहा भए पनि थाहा नभएको जस्तो बहाना गरी थुप्रै प्रश्नहरू सोधेर यजमानहरूको ठूलो समूहको अगाडि मिलारेपाको बेइज्जत गर्न चाहन्थे। काथे बाघ वर्षको शरद ऋतुको प्रथम मासमा ड्रिन प्रान्तमा आयोजना गरिएको एक विवाह भोजमा मिलारेपालाई प्रमुख अतिथिको रूपमा निम्त्याइएको थियो। त्यहाँ विद्वान गेसे छागफुवाको पनि उपस्थिति थियो। मैले मिलारेपालाई प्रणाम गरेँ भने उनले पनि मलाई प्रणाम गरेर अभिवादन फर्काउलान् नि भन्ने आशा मनमा लिई उनले त्यो समारोहमा मिलारेपालाई प्रणाम गरे। मिलारेपाले आफ्नो गुरुलाई बाहेक कसैलाई पनि प्रणाम गर्नुभएको थिएन, न त कसैलाई अभिवादन नै फर्काउनु भएको थियो। त्यसैले त्यही नियमअनुसार उहाँले अभिवादन फर्काउनु भएन। गेसेले विचार गरे, होइन यो के, म जस्तो विद्वान पण्डितले त्यो केही पनि थाहा नभएको मूर्खलाई प्रणाम गरेर यसरी अभिवादन चढाउँदा पनि उसले भने मेरो अभिवादन फर्काउने जमर्को समेत गरेन। म यो बेइज्जतको बदला लिएरै छोड्नेछु। त्यसपछि मिलारेपाको हातमा बौद्ध प्रमाण शास्त्रको एउटा किताब दिएर उनले भने, हे भट्टारक, कृपया ममाथि दया राखेर यस ग्रन्थका शब्द शब्दलाई व्याख्या गरेर मेरो यो शङ्कालाई निवारण गरिदिनुहोस्। गुरुले जवाफ दिनुभयो, तपाईँलाई यस ग्रन्थका शब्दहरूको अन्वयार्थ थाहा छँदैछ, तर यसको परमार्थ अर्थ त अष्टलोक धर्म र संसार र निर्वाण बीच समताको अनुभूति, पुद्गल तथा धर्म नैरात्म्य अनुभूति जङ्गलका एकान्त गुफामा ध्यान गर्नुमा पाइन्छ। त्यति मात्र नभएर यदि धर्मको अभ्यास नै गरिँदैन र केवल किताबी शब्दहरूको जालमा अल्झेर यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर दर्शन छाड्दै हिँड्ने मात्र हो भने त्यो वाहियात कुरा हो। मैले पुस्तकहरू पढेको पनि छैन र मलाई यसबारे ज्ञान पनि छैन। यदि भएकै भए पनि मैले ती सबै बिर्सिसकेँ। किन? यसको जवाफ म दिन्छु। मेरो यो गीत सुन। गुरु मार्पा लोचावालाई नमस्कार, मलाई आशीर्वाद दिनुहोस् र यो वाद विवादबाट मलाई टाढा राख्नुहोस्। मेरो गुरुको आशीर्वाद पाई मैले कहिले पनि विक्षेपलाई चित्तमा हाबी हुन दिएको छैन। मैत्री र करुणामा भावना गर्दा गर्दै मैले आफू र अरू यी दुईको अन्तर नै बिर्सिसकेको छु। मेरो गुरुको ध्यान गर्दा गर्दै मैले यो प्रभावशाली र शक्तिशाली छ भन्ने नै बिर्सिसकेको छु। निरन्तर रूपले आफ्नो इष्टदेवताको ध्यान गर्दा गर्दै मैले यस इन्द्रियजन्य रुखो संसारलाई नै बिर्सिसकेको छु। गुह्य परम्पराको उपदेश अनुसार ध्यान गर्दा गर्दै मैले शब्द आडम्बरका किताबहरूलाई नै बिर्सिसकेको छु। सामान्य प्राकृतिक चित्तमा अक्षुण्ण रूपले स्थित रहँदा रहँदै मैले अविद्याको भ्रमलाई नै बिर्सिसकेको छु। मनको सारभूत स्वभावलाई त्रिकायको रूपमा ध्यान गर्दा गर्दै मैले सबै आशा र भयहरूलाई नै बिर्सिसकेको छु। एकैसाथ यो र अर्को जन्मको ध्यान गर्दा गर्दै मैले जन्म र मृत्युको भयलाई नै बिर्सिसकेको छु। एकान्त सुखको रसास्वादन गर्दा गर्दै मैले आफन्त र मित्रहरूलाई रिझाउनु पर्ने आवश्यकतालाई बिर्सिसकेको छु। मेरो चित्त सन्तानमा मार्ग अभ्यासको योग गर्दा गर्दै मैले ग्रन्थका पक्षपाती सिद्धान्तहरू भुलिसकेको छु। अनुत्पाद, अनिरोध र अप्रतिष्ठताको ध्यान गर्दा गर्दै मैले सबै सांवृत्तिक रूपहरूलाई बिर्सिसकेको छु। मैले विषयलाई धर्मकायको रूपमा हेरी ध्यान गर्दा गर्दै मैले आलम्बनयुक्त भावना बिर्सिसकेको छु। अकृत्रिम सहज भावको अवस्थामा रहँदा रहँदै मैले सबै कृत्रिम नयचर्या बिर्सिसकेको छु। मानसिक र शारीरिक रूपले विनीत भइरहँदा रहँदै मैले द्वेष र मै हुँ भन्ने अहङ्कार सबै बिर्सिसकेको छु। आफ्नै माया कायमा विहार गर्दा गर्दै मैले बाहिरको सुख विहारलाई बिर्सिसकेको छु। सबभन्दा भावना नै उच्च ठानी अभ्यास गर्दा गर्दै मैले शब्दहरू खेलाउनै बिर्सिसकेको छु। पण्डित त तपाईँ आफै हुनुहुन्छ, त्यसैले तपाईँ आफैले यो ग्रन्थको व्याख्या गर्नुहोस्।
यसरी मिलारेपाले गीत गाएपछि गेसेले भने, यो त योगीको शैली होला, तर यदि मैले आफ्नो विद्वतापूर्ण तर्कले यसलाई चुनौती दिएँ भने तिम्रो यो उपदेश मेरो सामु टिक्नै सक्दैन। तिमी एक भद्र मानिस हौ भन्ठानेर पो मैले तिमीलाई प्रणाम गरेको हुँ। गेसेको यो कटु वचन दाताहरूलाई मन परेन। उनीहरू एकै स्वरमा कराएर गेसे विरुद्ध खनिए, हे पण्डित गेसे, तपाईँ जतिसुकै विद्वान भए पनि यस संसारमा तपाईँ जस्ता अरू पनि विद्वानहरू छन् भन्ने कुरा थाहा छ कि छैन? तपाईँ त गुरुको शरीरको एक छिद्र बराबर पनि हुनुहुन्न। केवल यहाँ पाहुना भएर बसिराख्नुहोस्। तपाईँले जतिसुकै धन कमाए पनि त्यसको काम छैन, किनकि तपाईँमा धर्मको गन्ध त अलिकति पनि रहेनछ। सबैले मिलारेपाको साथ दिइराखेकाले आफूलाई जतिसुकै रिस उठे पनि गेसेले मिलारेपाको विरोध गर्न सकेनन्। उनले झोक्रिएको अँध्यारो मुख लाएर सोचे, मिलारेपा अज्ञानी पागल झैँ जथाभावी भन्दै जथाभावी व्यवहार गर्दै हिँड्छ। यसरी झुटो कुरा बोल्दै छलकपट गरेर दानवहरू सोहोर्दै हिँडेर उसले बुद्धको उपदेशलाई नै अवहेलना गरिरहेको छ। जबकि म यति ज्ञानको धनी र यस ठाउँकै सबैभन्दा धनी र प्रभावशाली व्यक्ति भएर पनि मलाई कुकुरलाई झैँ धुत्कार्दैछ। पख न, म केही न केही त गर्छु गर्छु। त्यसपछि एक दिन उनले दहीमा केही विष मिसाएर आफ्नी एउटी रखौटी आइमाईलाई ठुलो बहुमूल्य युँ पत्थर दिन्छु भन्दै फकाएर विष मिसाइएको दही दिएर ड्रिनमा अवस्थित दाखर गुफामा पठाए, जहाँ मिलारेपा बसिराख्नु भएको थियो। आफ्ना सबै अग्र शिष्यहरूलाई मुक्ति मार्गमा स्थापित गरिसकेकाले त्यो विष आफूले ग्रहण नगरे पनि आफ्नो मृत्युको समय त आइसकेकै थियो भन्ने कुरा मिलारेपालाई स्पष्ट थाहा थियो। आफूले विष ग्रहण गरेन भने गेसेले त्यो आइमाईलाई दिन्छु भनेको बहुमूल्य पत्थर उनको हातबाट जानेछ भन्ने कुरा पनि उहाँलाई थाहा थियो। त्यसैले उहाँले ती आइमाईलाई भन्नुभयो, म अहिले यो खाँदिनँ, पछि कुनै दिन ल्याउनु, त्यसबेला अवश्य खान्छु। मिलारेपाले षड्यन्त्रका बारे शङ्का गरेको हो कि भन्ने डरले त्यो आइमाई चिन्तित देखिन थाली र लज्जित भई गेसे छाकफुवा कहाँ फर्की। उसले आश्चर्यचकित हुँदै भनी, आफ्नो अभिज्ञाबाट हेरी गुरुले त मलाई शङ्का गर्नुभएको जस्तो छ, त्यसैले यो खान मान्नु भएन। गेसेले जवाफ दिए, यदि उसित साँच्चीकै अभिज्ञा भएको भए यसलाई लिएर फेरि आउनु भन्दै भन्दैनथ्यो। उसले त पहिले तिमीले नै खाऊ भन्नु पर्थ्यो, उसले त त्यसो भनेन नि, होइन? त्यसैले उसँग छैन भनेर प्रमाणित गर्छ। लैजा यो युँ र जा त्यो गुरु कहाँ, उसले यो विष चाहिँ खानुपर्छ नि है। यसरी फकाए उसले ती आइमाईलाई युँ दियो। आइमाईले जवाफमा भने, खोइ उनीसँग अभिज्ञा छ भनेर सबैले पत्याउँछन्, साँच्चै छ होला, त्यसैले पहिले मैले यो दही चढाउँदा उनले लिएनन्, उनले अहिले पनि लिने छैनन्, मलाई यसमा पक्का विश्वास छ। भो मलाई त यस्तो काम गर्नै डर लाग्छ, नाइ म जान्न, मलाई तपाईँको युँ चाहिँदैन। गेसेले जवाफ दिए, उपासक र उपासिकाहरूले उसँग अभिज्ञा छ भनी विश्वास गर्लान्, किनकि उनीहरूले ग्रन्थ पढेकै छैनन्। उसले झुटो बोलेर भड्काएको छ तिनीहरूलाई। अभिज्ञा हुने मान्छे त्यो जस्तो हुनै सक्दैन। यी सबै कुरो मैले किताबमा पढेको छु, उसँग अभिज्ञा छैन, मेरो विश्वास गर न। तैँले उसलाई दही खुवाएपछि हामी दुवैजना विवाह गरौँला, हुन्न? हामीहरू यसरी जीवन बिताइरहेको पनि धेरै भइसक्यो। थोरै खाए पनि लसुन, धेरै खाए पनि लसुन भन्ने उखान त तँलाई थाहै छ। तैँले यो जाबो मोती मात्र पाउने होइन, मेरो घरभित्र र बाहिरका सम्पूर्ण सम्पत्ति सबै तँलाई नै सुम्पनेछु। त्यसपछि हामी हाम्रा सबै सुख दुःख बाँडेर एउटै परिवार भई बसौँ। त्यसैले सकेसम्म कोसिस गर्नु। यस्ता प्रलोभनपूर्ण बाचाहरू यथार्थमा बदलिने आशामा उसले फेरि विष मिसाएको दही गुरु कहाँ लगे। त्यस बखत उहाँ तोडे तासी गाङमा बसिराख्नु भएको थियो। भट्टारक मिलारेपाले मुसुक्क हाँसी त्यो दहीको पात्र आफ्नो हातमा लिनुभयो अनि आइमाईले विचार गरी, हो गेसेले भनेको ठिकै रहेछ, उनीसित त अभिज्ञा नै छैन जस्तो। उसले यस्तो विचार गरिरहेकै बेला गुरुले उसलाई भन्नुभयो, त्यस भए यस कामको लागि तिमीले बहुमूल्य युँ पत्थर पाउने भयो होइन? त्यो आइमाई त्यही क्षण आत्तिँदै दण्डवत गरी रुन्चे र लडबडाउँदो स्वरमा भनी, हो मैले युँ पाएँ, तर म बिन्ती गर्छु यसलाई नखानुस्, यो मलाई नै फर्काइदिनुहोस्, बिन्ती छ, म विवेकहीन पापिनी हुँ। मिलारेपाले सोध्नुभयो, तिमीले यो लिएर के गर्छौ? म अपराधी हुँ, त्यसैले त्यसलाई म आफै खानेछु। गुरुले भन्नुभयो, सर्वप्रथम त तिमीप्रति ममा यति धेरै करुणा छ कि म यो भाँडो तिमीलाई फिर्ता दिनै सक्दिनँ। त्यसो गरेँ भने मेरो बोधिसत्व सम्बर भङ्ग भएर मैले भयानक मुलापत्ति फल भोग्नुपर्नेछ।
मेरो काम पुरा भइसक्यो र मेरो जीवन अन्त्यतिर गइसक्यो। अर्को क्षेत्रमा जाने मेरो समय आइसक्यो। हुन त यो दहीले मलाई नि रत्तीभर पनि असर पार्न सक्दैन। मैले यो खाए पनि नखाए पनि मलाई केही हुँदैन। तैपनि मैले यो अघिल्लो पल्ट ल्याउँदा खाइदिएको भए तिमीले यो कामको बदलामा त्यो अमूल्य पाउने थिएनौ। तिमीले त्यो पत्थर पाइहाल्यौ। अब म गेसेको इच्छा पुरा गर्न र यो पत्थरलाई तिम्रै बनाउनको निम्ति यो दही खान्छु। अब जहाँसम्म गेसेका अरू बाचाहरूको प्रश्न छ, ती बाचाहरू चाहिँ पुरा हुने छैनन्। मेरो आचरणबारे उसले धेरै कुराहरू भनिसकेको छ। उसले जे भन्यो त्यसमा अलिकति पनि सत्यता छैन। त्यसैले तिमीहरू दुवै ठुलो पश्चातापमा डुब्नेछौ। तिमीहरूलाई पश्चाताप भएपछि पाप देशना गरी सद्धर्मको अभ्यास प्राप्तितर्फ समर्पित भएर लाग्नु। आफ्नो ज्यानै जोगाउनको लागि पनि यस्तो पाप आइन्दा कहिले नगर्नु। म र मेरा शिष्यहरूलाई निष्कपट हृदयले पुकार्नु। गेसे र तिमी दुवैजनाले सधैँ सुखबाट आफूलाई अलग्यायो र सधैँ दुःख नै खोज्यो। अहिले म तिमीहरूको यो पाप शोधन गर्न सक्छु कि हेरौँ। म जिउँदो छौन्जेल यस विषयमा कसैलाई पनि नभन्नु। पछि सबैले यो विषयमा थाहा पाइहाल्नेछन्। मैले अघि भनेका कुरा तिमीले आफ्नो आँखाले देखेकी पनि छैनौ र कानले सुनेकी पनि छैनौ। त्यसैले मैले भनेका यी शब्दहरू राम्रोसित ध्यानमा राखिराख्नु। एक दिन त्यस्तो पनि आउनेछ जुन बेला तिमीले मेरा यी शब्दहरू सत्य रहेछन् भनेर देख्नेछौ, बुझ्नेछौ। यति भनेपछि उसले त्यो विष मिसिएको यति भनिसकेपछि उहाँले त्यो विष मिसिएको दही खाइदिनु भयो। उक्त आइमाईले दौडेर गई सबै कुरा गेसे छाग फुवालाई सुनाए। छाग फुवाले जवाब दिए, जसरी सबै खाना खान लायक हुँदैनन् त्यसरी नै उसले भनेका सबै कुरा साँचा हुँदैनन्। उसले विष खायो, मलाई त्यही नै पर्याप्त छ। अब होस राख्नु, यो विषयमा कतै कुरा नचुहियोस्। त्यही बेलामा गुरुले खबर गर्नुभयो, यानाङ र दिङ्रीका बासिन्दाहरू र सबै दाता तथा अनुयायीहरू सबै म वरिपरि भेला भएर एक पूजा भोजको आयोजना गरून्। यस भेगका मलाई नदेखेका तर देख्ने इच्छा भएकाहरू पनि सबै यहाँ आउन्। सबै शिष्यहरूले यो खबर यत्र तत्र फैलाइदिए। यो खबर सुन्नेहरू कतिपयले त यी शब्दहरू गुरु मिलारेपाले नै भनेको हो भनेर पत्याएनन्, तर उपदेश अनुसरण गरेका श्रद्धालु उपासक उपासिकाहरू र गुरुलाई भेट्न चाहने सबै मानिसहरू छुवरमा भेला भए। त्यसपछि धेरै दिनसम्म मिलारेपाले उनीहरूलाई नेयार्थसित सम्बन्धित कर्मफलको नियम तथा नितार्थसित सम्बन्धित तत्त्व ज्ञान दर्शनका विषयमा धर्मोपदेश गरिरहनुभयो। त्यति बेला कोही प्रमुख शिष्यहरूले पुरै आकाश गुरुका उपदेश सुन्न आएका देवताहरूले भरिएको स्पष्ट रूपले देखे। अरू कैयौँले पनि यस पृथ्वी र आकाश पुरै व्याप्त हुने गरी देव र मनुष्यहरूले गुरुका उपदेश सुनिरहेको चाल पाए। उनीहरूले ठूलो आनन्दको अनुभूति गरे। सबैले स्पष्ट देख्ने गरी स्वच्छ आकाशमा इन्द्रेणीको ध्वजा देखा पर्यो। पूजा भेटी ध्वजा पताका असङ्ख्य झन्डाको पञ्चरङका बादलको रूप लिए। असङ्ख्य झन्डाहरूले पञ्चरङका बादलको रूप लिई पुरै आकाशमा फैलिन थाल्यो। त्यहाँमाथि आकाशबाट पाँच विभिन्न रङका फूलहरूको वृष्टि हुन थाल्यो। त्यहाँ अति उत्कृष्ट सङ्गीत घन्किएको सुनिन्थ्यो र अति अद्भुत अत्तरका उत्कृष्ट सुगन्ध फैलिन थाल्यो। मध्यम अध्याशयका शिष्यहरूले यी सब चमत्कारहरू देखिसकेपछि गुरुलाई सोधे, हामीलाई यस पृथ्वी र आकाश पुरै व्याप्त हुने गरी देव मनुष्यहरूले गुरुका उपदेश सुनिरहेको देख्यौँ। यी चमत्कारहरूको कारण के होला? गुरुले भन्नुभयो, तिमीहरू जस्ता भद्र मनुष्य शिष्य, ज्ञान प्राप्त योगी तथा सामान्य भक्तहरू सङ्ख्यामा थोरै छौ, तर दिव्य श्रोताहरू त सम्पूर्ण आकाशमै व्याप्त भएर मलाई पञ्चकाम गुणका पूजाहरू सामग्री चढाउँदैछ। यसकै कारणले गर्दा तिमीहरूमा सुखानुभूति जागृत भएको हो। तिमीहरूले वरिपरि भइरहेका लक्षणहरूको कारण पनि यही हो। यसलाई तिमीहरूको वरिपरि भइरहेका लक्षणको कारण पनि यही हो, जसलाई तिमीहरूमध्ये कसैले चाल पायो र कसैले त प्रत्यक्ष रूपले अनुभव गर्यो पनि। त्यसो भए उनीहरूले भने, हामीले ती निमित्तहरू किन देखेनौँ त? भट्टारक मिलारेपाले जवाफ दिनुभयो, देवताहरूमध्ये कतिपयले अनागामी र भूमि प्राप्त गरिसकेका छन्। यिनीहरूलाई हेर्न मानिसको मन विशुद्ध दर्शनले युक्त हुनु जरुरी छ। त्यो नभए पनि दुई सम्भार, पुण्य सम्भार र ज्ञान सम्भार सञ्चय गर्ने उत्कट अभिलाषा तथा दुई आचरण, क्लेशावरण र ज्ञेयावरणका वासना समेत न्यून वा क्षीण हुनु जरुरी छ। तिमीहरूले प्रमुख देवताहरूलाई देख्न सक्यौ भने उनीहरूका सम्पूर्ण परिवार पनि देख्न सक्नेछौ। यसरी साधना गर्यौ भने तिमीहरूले आफ्नो मनको परिस्थितिलाई, मनको स्वभावलाई चिन्नेछौ।
जो आफै परमदेव हो। त्यसपछि उहाँले देवताहरूलाई कसरी हेर्ने भन्ने बारे यी गीत सुनाउनुभयो। करुणामय गुरु मार्पालाई नमस्कार। तपाईँका धार्मिक सन्तानलाई आशीर्वाद दिनुहोस् कि उनीहरू बढ्दै जाउन्। दिव्य श्रोताहरू दूषित आदि देवभूमिबाट यस योगी मिलारेपाका शब्द सुन्न यहाँ आएका छन्। दिव्य श्रोताहरू तुषित आदि देव भुवनबाट यस योगी मिलारेपाका शब्द सुन्न यहाँ आएका छन् र यस असीम आकाश पुरै उनीहरूले व्याप्त छन्। पञ्चचक्षु भएकाले बाहेक उनीहरूलाई कसैले देख्न सक्दैनन्। मैले उनीहरूलाई स्पष्टै देख्छु। पृथकजनहरूले दिव्य पूजा सामग्री मात्र देख्छन्। आकाश इन्द्रेणी तथा प्रकाशले व्याप्त छ। दिव्य पुष्पहरूको वृष्टि भएको छ। सुगन्धित धूपले हावालाई व्याप्त पारेको छ र सुमधुर ध्वनि गुन्जायमान भएको छ। काग्युपा गुरुहरूको कृपाले गर्दा यहाँ उपस्थित सबैको मन खुसी र सुखले ओतप्रोत भएको छ। उहाँहरूको संरक्षण प्राप्त गरी मेरो उपदेश सुनिरहेका यी देव तथा डाकिनीहरूलाई हेर्न चाहने तिमीहरू सबैले पहिले मेरो यो गीत सुन। पूर्वजन्महरूमा सङ्ग्रहित दुष्कर्महरूले गर्दा तिमीहरू आमाबाट जन्मेदेखि नै पापमा लिप्त भएका छौ। पुण्य कार्य गर्न तिमीहरू चाहँदैनौ। बुढो भई जीर्ण नभएसम्म पनि तिमीहरूको चित्त अशुद्ध नै हुन्छ। तिमीहरूका कर्मको फल तिमीहरूले अवश्यमेव भोग्नै पर्छ। तिमीहरूको पाप शोधन हुन्छ कि हुन्न भने आफैलाई प्रश्न गर्छौ भने सुन, तिमीहरूको धर्मप्रतिको अभिलाषाले तिम्रा क्लेशहरू मेटाइदिनेछ। तर जसले जानी जानी पाप गर्नेहरू एक गाँस अन्न जुटाउन जस्तोसुकै अपयश कमाउन पनि तयार हुन्छन्। जसले आफूलाई अरूको मार्गदर्शकको रूपमा प्रस्तुत गर्छ तर आफैलाई कहाँ जानुपर्छ भन्ने केही थाहा छैन, त्यसले आफैलाई र अरूलाई पनि नोक्सान पुर्याइरहेको हुन्छ। यदि भित्री हृदयदेखि पीडा र दुःख तिमीहरू हटाउन चाहन्छौ भने अर्कोलाई कुबलो चिताउन वा हानि गर्न छोड्नु। गुरु र इष्ट देवताहरूप्रति अटल श्रद्धा प्रकट गरेर आफ्ना सबै पूर्व पापहरूको देशना गरेर शोधन गर। आइन्दा ती पापहरू कहिले नगर्ने प्रतिज्ञा गर। यो आफैलाई परिशुद्धि गर्ने अभ्यास हो। कतिपय पापीहरू चलाख र धूर्त हुन्छन्। चञ्चल र विक्षिप्त चित्त लिएर उनीहरू विभिन्न विचलनमा आनन्दित हुन्छन्। उनीहरूमा धार्मिक जीवनप्रति पटक्कै अनुराग हुँदैन। यसबाट थाहा हुन्छ कि उनीहरू पापको आवरणले ढाकिएका छन्। आफ्नो परिशुद्धिको लागि अनवरत रूपले साधना गर्नु, साधनालाई आवरणलाई उन्मूलन गरेर सम्भार सञ्चय गर्नु। यदि तिमीहरूले त्यसो गर्न सक्यौ भने तिमीहरू यहाँ आइरहेका धर्म श्रावक देवताहरूलाई मात्र देख्न सक्ने होइन, आफैभित्र स्वयंले धर्मकायको साक्षात्कार गर्नेछौ, जो सबै देवताहरूमा सर्वोत्तम र सबभन्दा पावन हो। त्यो देखिसकेपछि तिमीहरूले संसार र निर्वाणको सम्पूर्ण सत्य देख्न सक्नेछौ अनि तिमीहरूले आफैलाई कर्मको बन्धनबाट मुक्त पार्न सक्नेछौ। त्यहाँ भेला भइराखेका देव तथा मनुष्य श्रोताहरूमध्ये अति श्रेष्ठ धर्म श्रावकहरूले सही किसिमले धर्मकाय चित्तको अर्थ बोध गरे। अलि मध्यम कोटिका शिष्यहरूले निर्विकल्प सुखामय प्रभास्वरको अनुभूति प्राप्त गरे र विमुक्ति मार्गमा स्थित भए। निम्न कोटिका शिष्यहरूमध्ये पनि बोधिचित्ताभ्यास नअँगाल्नेहरू कोही थिएनन्। त्यसपछि मिलारेपाले तिनीहरू सबैलाई भन्नुभयो, यहाँ उपस्थित देव, मनुष्य, प्रव्रजित तथा शिष्यपुत्रहरू, पूर्वजन्महरूका कुशल संस्कारहरूका कारण हामी यहाँ शुक्ल धर्मको खोजीमा भेला भइरहेछौँ। अब म बुढो भइसकेको छु, तपाईँहरूलाई धेरै पटक भेट्न सक्दिनँ होला। मैले दिएका ती उपदेशहरू सक्दो मेहनत गरी अभ्यास गर्नु, आफ्नो समय त्यसै खेर नफाल्नु। यदि तिमीहरूले मेरो उपदेशको अनुसरण गर्छौ भने तिमीहरू नै मेरो बुद्धताको शुद्ध भूमिमा उत्पन्न हुने प्रथम शिष्यहरू बन्नेछौ। त्यसैले प्रसन्न हुनु, यसरी मिलारेपाले भन्नुभयो। यानाङका शिष्यहरूमा कतै गुरुले यस्तो कुरा गरेर सत्वहरूको हितार्थ यस लोकलाई बिदा लिई अर्को लोकमा जाने मनसाय त अभिव्यक्त गरिरहनु भएको छैन भन्ने शङ्का उब्जिन थाल्यो। यदि साँच्चीकै तपाईँको भनाइको अर्थ यही हो भने कृपया यानाङबाट खेचर भूमितर्फ प्रस्थान गर्नुहोस्। यदि त्यो कुरा सम्भव नभए कृपया एकचोटि यहाँ अवश्य फर्कनुहोस् भनेर उनीहरूले गुरुलाई ठुलो श्रद्धा र उत्साहका साथ भित्री हृदयदेखि प्रार्थना गरे। आँखाभरि आँसु लिएर उनीहरूले यसरी प्रार्थना गरेर अति तीव्र श्रद्धाले अभिप्रेरित भई उहाँको पाउ समाति बेसरी रुन कराउन थाले।
त्यसैगरी दिङ्रीका शिष्यहरूले भित्री हृदयदेखि गुरुलाई आफ्ना ठाउँ पनि आउनको लागि आग्रह गरे। भित्री हृदयदेखि गुरुले भन्नुभयो, म बुढो भइसकेँ, त्यसैले म यानाङ र दिङ्रीतर्फ जान सक्दिनँ। म यहीँ डिन र छुवरमा आफ्नो मृत्युलाई पर्खेर बसिरहनेछु। तिमीहरू शुभ प्रणिधान तथा कामनाहरू गरेर यहाँबाट प्रस्थान गर्नु। यही प्रणिधानको बलले तिमीहरूले फेरि शुद्ध खेचर भूमिमा मलाई भेट्नेछौ। भट्टारक मिलारेपाको यस कथनमा शिष्यहरूको यस्तो निवेदन गरे, ठिकै छ, यदि गुरु आउनुहुन्न भने कृपया तपाईँ जहाँ जहाँ रहनुभएको थियो ती सबै ठाउँलाई सुखमय तथा समृद्धशाली हुने आशीर्वाद दिनुहोस्। यस भूमिमा धार्मिक मेलमिलाप रहने आशीर्वाद दिनुहोस्। तपाईँलाई भेट्ने, तपाईँको नाम तथा उपदेश सुन्ने सबै प्राणीहरूलाई आशीर्वाद दिनुहोस्। गुरुले जवाब दिनुभयो, तिमीहरूले श्रद्धापूर्वक मलाई खाने सरसामग्रीहरू ल्याइदियो, त्यसको लागि म ऋणी छु। मैले करुणापूर्वक तिमीहरूलाई उपदेश दिएर त्यो क्षण दिने कोसिस गरेको छु। विशेष अधिष्ठान बल प्राप्त यो योगीले तिमीहरू सबैलाई तिमीहरूको जीवन पर्यन्त सुखी र शान्तिले युक्त हुने आशीर्वाद दिन्छ। यति भन्दै उहाँले यो गीत गाउनुभयो। म आफ्नो सबै अर्थ सिद्ध गरिसक्नु भएको सर्वसत्व संरक्षक पिता मार्चा लोचावा गुरुको चरण कमलमा दण्डवत गर्छु। हे यहाँ एकत्रित भइरहेका मेरा शिष्यहरू, तिमीहरूले मलाई दया गर्यौ, मैले पनि तिमीहरूलाई करुणा राखेँ। यसरी एक अर्काको लागि कृतज्ञ हामी गुरु र चेला अविरतिमा फेरि मिल्न सक्छौँ। यहाँ उपस्थित सबै अनुयायी तथा यजमान सबै चिरञ्जीवी होउन् एवं पुण्यले युक्त होउन्। खराब विचारहरू उत्पन्न नहोउन् र धर्मका तिमीहरूका विचारहरू सिद्ध होउन्। के क्षेत्रमा मङ्गलै मङ्गल होस्, यो क्षेत्रमा मङ्गलै मङ्गल होस्। रोग व्याधि र युद्धबाट मुक्त रहेर सधैँ प्रचुर बाली नाली रहोस्। यसको सौभाग्य झन्झन वृद्धि हुँदै जाओस्। सर्वत्र धर्मकै आचरण होस्। जसले मलाई देखेका वा सुनेका छन्, जसलाई मेरो जीवन कथा सम्झना छ, ती सबै प्राणीहरूसित अविरतिमा भेट्न सकूँ। मेरो जीवनको अनुकरण गरेर ध्यान गर्ने प्राणीहरू, मेरो जीवन कथा भन्न अनुरोध गर्ने, व्याख्या गर्ने र सुन्ने प्राणीहरू, त्यसलाई पढ्ने र आदर गर्ने प्राणीहरू, आफ्ना जीवनमा पनि मेरो उदाहरणको अनुसरण गर्ने ती सबै प्राणीहरूसित अविरतिमा भेट्न सकूँ। मैले अभ्यास गरेको जस्तो योगले ध्यान गर्न सक्षम हुने भावी प्राणीहरू सबै बाधा, व्यवधान र भ्रमबाट मुक्ति होउन्। सद्धर्मका लागि घोर तपस्या गर्दा सद्धर्मका लागि घोर तपस्या चर्या गर्नेहरूले अपरिमित पुण्यहरू लाभ गरून्। अरूलाई पनि यही मार्ग अँगाल्न प्रोत्साहन दिने प्राणीहरूले अपरिमित कृपा प्राप्त गरून्। यो कथा सुन्ने प्राणीहरूले अपरिचित अधिष्ठानहरू प्राप्त गर्नेछन्। ती रोग अपरिमित पुण्य, आभार र अधिष्ठानको बलले मेरो कथा मात्र सुन्ने प्राणीले पनि मुक्ति पाउन सक्छन्। त्यसको चिन्तन मात्र गर्ने मानिसहरूले आफ्नो लक्ष्य पूरा गर्छन्। मेरो निवास स्थान तथा समस्त वस्तु जसलाई मैले प्रयोग गरेँ, जहाँ रहे पनि सुख तथा शान्तिदायक हुन्। पृथ्वी, जल, अग्नि, वायु र आकाश धातु जस्ता जहाँ जहाँ व्याप्त छन् ती ती ठाउँहरूमा म व्याप्त हुन सकूँ। देव, नाग आदि अष्टवर्ग र भूपति प्रेतगणले अलिकति पनि बाधा र क्षति नपुर्याउन्। धर्म अनुरूपको विचार सिद्ध होउन्। कुनै पनि प्राणी, सूक्ष्म कीट पतङ्गहरू पनि यस भव संसारमा नअल्झिउन्। ती सबै प्राणीहरूलाई उद्धार गर्न म सक्षम हुँ। यति अधिष्ठानहरू गाएर शिष्यहरू प्रसन्न र धन्य भए। साथै भट्टारक मिलारेपाले निर्वाण ग्रहण गर्ने सङ्केत दिनुभएको हो कि भन्ने आशंकाले यानाङ तथा दिङ्रीका ती शिष्यहरू उहाँबाट अधिष्ठानहरू थाप्न र धर्मदेशना सुन्न झन् आतुर भए। सबै आआफ्ना वासस्थानतिर फर्केपछि ती सबै इन्द्रेणी र अरू अलौकिक दृश्यहरू बिस्तारै लोप भएर गए। शिवा होड्रेपा र अरू अग्र शिष्यहरूको सहायताले ड्रिनका मानिसहरूले धर्मदेशनाको लागि मिलारेपालाई बिन्ती गरे। ड्रिनमा रहने चन्द कृष्ण नागलाई दमन निमित्त सर्पको फनाको आकृतिमा चट्टानको टुप्पामा उहाँकै निमित्त बनाएको गुफामा बस्न मिलारेपा जानुभयो। त्यहाँ रहँदाखेरि उहाँले ड्रिनका यजमानहरूलाई धर्मोपदेश दिनुभयो। उपदेशको अन्तमा मिलारेपाले भन्नुभयो, हे भिक्षुहरू, तिमीहरू कसैमा अझै मेरा उपदेशप्रति शङ्का छ भने तुरन्त भनिहाल, म धेरै बाँच्छु भन्ने ठेगान छैन। भिक्षुहरूले सर्वप्रथम गणचक्र पूजाको आयोजना गरे। पुरै उपदेश प्राप्त गर्न निवेदन गरे। गुरु वरिपरि भेला भइराखेका शिष्यहरूलाई पङ्क्तिमा बसिरहेका दिगोम रेपा तथा सेन रेपा दुवैले नमस्कार। गुरुको वरिपरि भेला भइरहेका शिष्यहरूको पङ्क्तिमा बसिरहेका दिगोम रेपा तथा सेवन रेपा दुवैले गुरुलाई भने, तपाईँका यस प्रकारका शब्दहरू सुन्दा हामीलाई तपाईँ छिट्टै निर्वाणमा प्रवेश गर्नुहुन्छ भन्ने आशंका पैदा भइरहेको छ। के तपाईँ अब निर्वाणमा प्रवेश गर्नुहुन्छ? तपाईँको जीवन अझै नसिद्धिएको हुनुपर्ने। गुरुले भन्नुभयो, मेरो जीवन सिद्धिसक्यो र मेरो कार्य पुरा भइसक्यो। शीघ्र नै मेरो मृत्युका लक्षणहरू देखिनेछन्। केही दिनपछि गुरुले आफू बिरामी भएको लक्षणहरू देखाउनुभयो। त्यसबेला ङाङजोङ रेपाले उहाँलाई भन्नुभयो, हे भट्टार गुरु, यो रोगबाट तपाईँलाई शीघ्र निको पार्न हामी गुरु इष्टदेव डाकिनी धर्मपाल गणलाई बलि पूजा चढाएर तपाईँको लागि दीर्घायु पूजा पनि गर्नेछौँ र तपाईँलाई उपचार तथा औषधिको प्रबन्ध पनि गरिहाल्छौँ। त्यो पूजा तयारीको लागि ङाङजोङ रेपाले अरू शिष्यहरूको मद्दत पनि माग्न खोज्दा गुरुले भन्नुभयो, प्रायः एक योगीको लागि रोग भनेकै धार्मिक अभ्यास गराउने प्रेरणा हुने गर्छ। कुनै कर्मकाण्ड वा पूजाहरू नगरिकन योगीले रोग जस्तै अरू कठिनभन्दा कठिन परिस्थितिहरूलाई पनि मार्गमा अभ्यासका रूपमा बदल्ने गर्दछ, जसले गर्दा रोग त के मृत्यु नै आए पनि त्यसलाई सामना गर्न तयार हुन्छ। विशेष गरी म मिलारेपाले मेरा कृपालु गुरु मार्पाको उपदेशानुसार सबै पूजा तथा कर्मकाण्डहरू पहिले नै गरिसकेको छु। त्यसैले मलाई अन्य पूजा प्रार्थनाको खाँचो छैन। मैले आफ्ना शत्रुलाई प्यारा मित्रका रूपमा परिणत गरिसकेको छु। त्यसैले मेरो लागि कुनै कर्मकाण्ड, पूजापाठ इत्यादि गरिदिनु पर्दैन। सबै कुलक्षण, ग्रह दशा, चार प्रकारका कर्म साधन गर्ने धर्मपालको रूपमा परिवर्तन गरिसकेकाले ग्रह दशा पन्छाउन कुनै कर्मकाण्ड गर्नु पर्दैन। पञ्चविषहरूको व्याधि मभित्र पञ्चज्ञानको सुख भई उदाइसकेका मलाई 6 प्रकारका आयुर्वेदिक जडीबुटीहरूको औषधोपचार पनि चाहिँदैन। मेरो यो उत्पन्न क्रमको मायावत भौतिक देवकाय सूक्ष्म हुँदै सम्पन्न क्रमको प्रभास्वर स्वभावमा लय हुने बेला आइसकेकोले यस कायको दीर्घायुलाई कर्मकाण्ड गरिरहनु पर्दैन। सांसारिक मानिसहरूले जन्म, जरा, व्याधि र मरणको चक्कर काट्दै आफ्ना कर्महरूका फल भोग्छन्। उनीहरूले पूजापाठ या औषधि आदिको विचार उपचार अपनाएर यसलाई टाल्न कदापि सकिँदैन। अनिवार्य रूपले उनीहरूले यसको सामना गर्नै पर्छ। यसलाई केहीले पनि रोक्न सकिँदैन। न राजाहरूको शक्तिले, न वीरहरूका कार्यले, न स्त्रीको सौन्दर्यले, न धनीको धनले, न धूर्तको धूर्त्याइले, न चलाकको चाप्लुसीले यसलाई रोक्न सकिन्छ। यो दुःखदेखि भयभीत भएर सुखको कामना गर्छौ भने दुःखलाई कसरी हटाउने र स्थायी सुख कसरी प्राप्त गर्ने भन्ने बारेमा मसँग एउटा प्रभावकारी उपाय छ। त्यसपछि शिष्यहरूले यस्तो निवेदन गरे, कृपया त्यो उपाय हामीलाई बताइदिनुहोस्। मिलारेपाले भन्नुभयो, ठिक छ, मानिसले कमाएको धन छरिएर जान्छ, उसले बनाएको घर भत्किएर नाश हुन्छ, मिलन योगमा टुङ्गिन्छ र जन्मेका सबैको मृत्यु हुन्छ। यही संसारको स्वभाव हो। आफूले गरेको कर्मको फल सबैले अपरिहार्य रूपले भोग्नुपर्ने हुनाले मानिसहरूले सांसारिक कार्यहरूलाई जस्तै सङ्ग्रह गर्ने, बनाउने र मिल्ने इत्यादि कार्यहरू छोड्नुपर्छ। सबभन्दा उचित उपाय भनेकै एक लक्षण सम्पन्न योग्य गुरुको निर्देशनमा रही अनुत्पाद धर्मको अर्थ बोध गर्नु हो। यसको अतिरिक्त मेरो अन्तिम इच्छाको रूपमा तिमीहरूलाई अत्यन्तै महत्त्वपूर्ण उपदेश दिनु छ, नबिर्सनु है तिमीहरूले। शिवाहोड रेपा र ङाङजोङ रेपाले बिन्ती गरेर भने, हे गुरुरत्न, तपाईँको स्वास्थ्य राम्रै भए अझ पनि तपाईँले धेरै सत्वहरूको हित गर्न सक्नुहुन्थ्यो। हाम्रो प्रार्थना पुरा नभए पनि पछि कुनै पछुतो नहोस् भन्नको लागि एकचोटि फेरि आरोग्यको निमित्त हामी तपाईँलाई गुह्य तन्त्र विधि अनुसार दीर्घायु साधन गर्न र केही औषधि सेवन गर्नका लागि विनम्र अनुरोध गर्दछौँ। गुरुले जवाब दिनुभयो, मेरो समय आइ नसकेको भए म तिमीहरू दुवैले अनुरोध गरे अनुसार नै गर्थे, तर बोधिचित्तोत्पाद नै नगरी केवल आफ्नै हितको लागि मात्र गुह्य मन्त्रका विधिलाई सम्पादन गरेर इष्टदेवलाई आह्वान गर्नु, राजालाई आफ्नो सिंहासनबाट उठेर भुइँ ओढार्न लाऊ भनेर आदेश दिनु सरह नै दोष हुन्छ। त्यसैले तिमीहरू यस जीवनका सांसारिक स्वार्थका लागि वज्रयानका मुख्य विधिहरूलाई कहिल्यै प्रयोग नगर्नु।
तर त्यस्ता कार्य गरिरहेका मूढ तथा स्वार्थी पृथकजनहरूलाई के दोष दिने? मैले सर्वसत्वहरूको हितार्थ एकान्त गुफाहरूमा बसी अनवरत रूपले गुह्य मन्त्रका विधिहरू सम्पादन गरे। त्यसैले मेरो कर्मकाण्ड त्यसैमा पुरा हुन्छ। मेरो चित्त धर्मताबाट अलग नभएको हुँदा दीर्घायुको लागि कर्मकाण्ड त्यही नै हो। मार्पा गुरुको उपचार विधिले नै मेरो पञ्चविषलाई जरैदेखि उखेलेर फालिदिइसकेको छ। मलाई यही उपचार पर्याप्त छ। तर यदि तिमीहरूमा कष्टदायी क्षणलाई मार्गमा बदल्ने क्षमता छैन भने धार्मिक हुनुको केही अर्थ छैन। यदि आफ्नो अन्त्य आइसकेको छैन र आकस्मिक रूपले कुनै दुष्प्रत्ययले गर्दा आफ्नो बोधि साधना अवरुद्ध हुन पुग्छ भने त्यसबेला औषधोपचार तथा अन्य कर्मकाण्ड गरेमा केही गल्ती हुँदैन। त्यसबेला प्रतीत्य समुत्पादको मर्मलाई राम्ररी बोध गरियो भने त्यस्ता आकस्मिक दुष्प्रत्ययहरूको प्रभावबाट मुक्त हुन सकिन्छ। ती दुष्प्रत्ययहरूलाई गुण वा अधिष्ठानको रूपमा बदल्ने अवसर पनि प्राप्त हुन्छ। यसै अनुरूप उहिले शाक्यमुनि बुद्धले आफ्नो हित विनयजनहरूको हितार्थ कुमार जीवक नामक वैद्यलाई आफ्नो नाडी छाम्न दिई औषधि सेवन समेत गर्नुभएको थियो। तर बुद्ध नै भए पनि समय आएपछि उहाँले पनि निर्वाणमा प्रवेश गर्नुभयो। मेरो समय पनि आइसक्यो, तसर्थ औषधिहरू सेवन वा कर्मकाण्डहरू गर्दिन। यसरी मिलारेपाले शिष्यहरूलाई आफ्नो लागि के पनि नगर्ने आदेश दिनुभयो। त्यसपछि दुईजना रेपा शिष्यहरूले फेरि सोधे, निश्चय नै परार्थको लागि तपाईँ जानै पर्ने भएपछि तपाईँको मनोरथ पुरा गर्नका लागि पूजापाठहरू, अन्त्येष्टि क्रियाहरू, अस्थि धातु कसरी संरक्षण गर्ने, चाचा र स्तूप कसरी निर्माण गर्ने, तपाईँको उत्तराधिकारी को रहने, तपाईँको निर्माणको कसरी स्मरण गर्ने, तपाईँको वार्षिक उत्सवमा तपाईँलाई कस्ता पूजा प्रसाद चढाउने, श्रुतमयी, चिन्तामयी र भावनामयी प्रज्ञाले हाम्रो धर्म अभ्यासलाई कसरी जारी राख्ने, कृपया हामीलाई यी सबका बारे बताइदिनुहोस्। गुरुले जवाफ दिनुभयो, करुणा निधान मार्पा गुरुको अनुकम्पाले गर्दा मैले संसार निर्वाणका समस्त कार्यलाई समाप्त गरेको छु। त्रिद्वार काय वाक र चित्त धर्मतामा विमुक्त भएको योगीको शरीर शवको अवस्थामै रहन्छ भनेर टोक्न सकिन्न। त्यसैले माटामा चाचा र स्तूप बनाइराख्नु पर्दैन। मेरो कुनै विहार छैन, त्यसैले म कसैलाई मेरो उत्तराधिकारी नियुक्त गर्दिनँ। सुक्खा र पथरिला पहाड तथा हिउँले ढाकेका हिमालहरूलाई नै तिमीहरूले एकान्त वासस्थानको रूपमा लिनु। सद्गतिका प्राणीहरूलाई तिमीहरूका अनुयायी ठानेर धार्मिक संरक्षण र करुणा प्रदान गर्नु। यसरी चाचा मृन्मय प्रतिमाहरू बनाउनुको सट्टा समस्त धर्ममा शुद्ध आवास राख्ने चित्तको अनुशीलन गरी साधनाको ध्वजालाई फहराउनु। चाचाको सट्टा यसरी चाचा मृन्मय प्रतिमाहरू बनाउनुको सट्टा समस्त धर्ममा शुद्ध आवास राख्ने चित्तको अनुशीलन गरी साधनाको ध्वजालाई फहराउनु। चाचाको सट्टा बरु चतुर्याम योगलाई कहिल्यै नटुटाउनु। एक चित्त भएर हृदयको भित्री गहिराईदेखि मेरो प्रार्थना गर्नु, त्यही मेरो मरणोपरान्त संस्मरण हुनेछ। जहाँसम्म तिमीहरूका आफ्ना अभ्यासलाई कसरी जारी राख्ने भन्ने सन्दर्भ छ, त्यस विषयमा म के भन्छु भने कुनै अभ्यास आत्मग्राह र क्लेश वृद्धिमा सहायक हुन्छ भने हेर्दा कुशलै वा राम्रो देखिए तापनि त्यस्ता कार्यलाई त्यागिदिनु। त्यसको सट्टा पञ्चविष, राग, द्वेष, मोह, मद र मात्सर्यलाई प्रतिकार गर्ने र प्राणीहरूको हित हुने कार्य बाहिरबाट हेर्दा पाप जस्तो लागे तापनि वा नराम्रो देखिए तापनि धर्मकै अनुरूप भएकाले ती कार्यहरूलाई कार्यान्वयन गर्नु। यी सबै बुझेर पनि तदनुरूप अभ्यास नगरी सद्धर्मका यी उपदेशलाई हेय दृष्टिले हेर्ने गरिएमा जतिसुकै विद्वान भए पनि दुर्गतिको गहिराईमा फ्याँकिनेछ। जीवन छोटो छ र मृत्युको समय अनिश्चित छ, त्यसैले आफैलाई पूर्ण रूपले भावनामा समर्पित गरिदिनु। आफ्नो ज्यानै जोखिममा पारेर भए पनि सकेसम्म कुनै पनि पाप नगर्नु र कुशल सबै गर्नु। संक्षेपमा भन्नुपर्दा यसरी चर्या गर्नु कि जसले गर्दा तिमीहरू लज्जित हुन नपरोस्। माथि बताइए झैँ नै गर्नु। यी उपदेश पालन गरेर अगाडि बढ्यौ भने कदाचित ग्रन्थमा लेखिएका शब्दहरूसित बाझिए तापनि तिमीहरू जिन बुद्धहरूको आशय विरुद्ध भने कदापि गइरहेका हुन्नौ र यसरी यस वृद्ध व्यक्तिको इच्छा पनि पूरा हुनेछ। श्रवण चिन्तनका सबै कुराहरू यही उपदेशमा समेटिएको छ। यदि मेरो इच्छा पूर्ति हुने हो भने तिमीहरूले संसार र निर्वाणका समस्त कार्य सम्पन्न गर्नेछौ।
उपदेश छोडेर सांसारिक लक्ष्य पूरा गर्ने उपायको खोजीतिर लाग्यो भने त्यसले सत्वहरूको वास्तविक हित नहुने हुँदा मेरो सन्तुष्टि त्यहाँ हुने छैन। यति भनिसकेपछि उहाँले के लाभ हुन्छ भन्ने विषयमा यो गीत गाउनुभयो। गुरु मार्पा लोचावाको चरण कमलमा दण्डवत गर्छु। यहाँ यस ठाउँमा भेला भइराखेका शिष्यहरू हो, यो मेरो अन्तिम इच्छाको गीत सुनिदेऊ। लोडगका मार्पाको कृपाले गर्दा यो बुढो योगी मिलारेपाले आफ्ना सम्पूर्ण कार्यहरू पूरा गरिसकेको छ। तिमीहरू सबै शिष्य तथा भिक्षुहरू हो, मैले भनेको मान्छौ भने माथि भनिएअनुसार नै गर। यसरी यसै जुनीमा तिमीहरूले स्व र परहितका महान कार्य सम्पादन गर्नेछौ र अनि मात्र जिन बुद्धहरू र मेरो आफ्नै अध्याशयलाई ग्रहण गरी लिन सक्नेछौ। अन्य सबै क्रियाकलापहरू स्व र परहिततिर लक्षित नहुने भएकाले मेरो आशय पनि पूर्ण हुने छैन। गुरु अटुट परम्पराका नै भएन भने अभिषेक मात्र लिएर के लाभ? आफ्नो चित्त सन्तति धर्मसित मिसिएकै छैन भने तन्त्र जानेर मात्र के लाभ? लोक धर्म नै त्याग्न सकेका छैनौ भने उपदेशका कुनै विषयमा भावना गर्नुको के लाभ? त्रिद्वारलाई धर्ममा समाहित गर्न सकेनौ भने कर्मकाण्डहरू विधि क्रियाहरू मात्र गरेर के लाभ? आफ्नो क्रोधलाई हटाउन प्रतिपक्षको प्रयोग गर्दैनौ भने शान्तिको अभ्यास गर्नुको के लाभ? सबै ग्रहहरू सबै राग र द्वेषलाई त्याग्न सक्दैनौ भने, सबै पूर्वाग्रह सबै राग र द्वेषलाई त्याग्न सक्दैनौ भने पूजा मात्र गरेर वा भेटी मात्र चढाएर के लाभ? मूल आत्मस्नेहलाई नत्यागिकन दान दिनुको के लाभ? सबै प्राणीहरूलाई प्रिय आमा बाबुको रूपमा हेर्न सक्दैनौ भने विहार चलाउनुको के लाभ? चित्तमा शुद्ध आभासको उत्पत्ति हुँदैन भने स्तूप निर्माण गर्नुमा के लाभ? चतुर्याम योग गर्न सक्दैनौ भने चाचा बनाउनुको के लाभ? मलाई हृदयको गहिराईले प्रार्थना गर्न सक्दैनौ भने मेरो मृत्युको संस्मरण गर्नुको के लाभ? गुह्य उपदेश कानमा राखिन्न भने मृत्युमा विलाप गर्नुको के लाभ? जिउँदो छँदा श्रद्धा र स्नेह गर्न सकिएन भने मृत्युपछि अस्थि वा प्रतिमा हेर्नुको के लाभ? आफूमा वैराग नै उत्पन्न भएको छैन भने त्यागी बन्नुको के लाभ? आफ्नो भन्दा पनि पर महत्त्वको बारे भावना गर्न सकेनौ भने केवल मुखले मात्र दया मायाका मिठा मिठा शब्दहरू बोल्नुको के लाभ? क्लेश रागलाई नै उन्मूलन गर्न सकेनौ भने सेवा क्रिया मात्र गर्नाले के लाभ? गुरुका हरेक शब्दलाई प्रामाणिक रूपमा ग्रहण गरिँदैन भने शिष्यहरू मात्र धेरै भएर के लाभ? यी सब बेकारका क्रियाकलापहरू छोडिदेऊ। यी क्रियाकलापले तिमीहरूलाई हानि मात्र पुर्याउनेछ। आफ्नो लक्ष्य पूर्ति गरिसकेको यस योगीलाई अब अन्य काम गर्ने खाँचो नै रहेन। यस्ता शब्दहरूबाट शिष्यहरूको मनमा राम्रोसँग शिक्षा घुस्यो। त्यसपछि भट्टारक मिलारेपाले रोगका अत्यन्तै गम्भीर लक्षणहरू बढ्दै गएको देखाउन थाल्नुभयो। त्यही समयमा गेसे छागफुवा पनि केही मासु र छ्याङ लिएर उहाँलाई भेट्ने न्यु पारी आयो र उहाँको स्वास्थ्यबारे सोधेको जस्तो गरी स्वाङ पारेर भन्यो, तपाईँ जस्तो योगी पनि यस्तो रोगले ग्रसित हुनु पर्यो है, कतैबाट कस्तो दुःख, तर के गर्ने, रोग त लागिसकेको छ। सक्नुहुन्छ भने यो रोगलाई तपाईँका शिष्यहरूलाई बाँडिदिनुहोस्। यदि प्रत्यारोपण नै गर्न सकिने भए यो रोगलाई म जस्तो मान्छेमा पनि प्रत्यारोपण गर्न सक्नुहुन्थ्यो, तर यस्तो त पक्कै पनि गर्न सकिँदैन। अब के गर्ने, कतै बिचरा। मिलारेपाले मुसुक्क हाँसेर जवाब दिनुभयो, यो रोग मलाई लाग्न नपर्ने थियो, तर अपरिहार्य रूपले मलाई लागिहाल्यो। यसमा केही गर्न सकिन्न। तिमीलाई पनि यो कुरा राम्ररी थाहा छ, तर जेसुकै भने पनि साधारण मानिसको रोग र धार्मिक योगीको रोग एउटै हुँदैन। मैले यसलाई सद्धर्म अभ्यासको मार्गको रूपमा लिनुपर्छ। यसै कारणले म आफ्नो रोग रूपी अलङ्कारबाट सुशोभित छु। त्यसपछि गुरुले यो गीत गाउनुभयो। प्रभास्वर धातुमा संहार र निर्वाण प्रकाशित हुन्छ। अद्वय ज्ञान रूपी हातलाई आफ्नै प्राकृतिक स्थानमा राख्नलाई मैले महामुद्राको छाप लगाइसकेको छु। यही नै अद्वय अवस्थाको सार तत्त्व हो। बाधा अड्चनको प्रभावबाट मुक्त साहसी व्यक्ति हुँ म। रोग, प्रेत, ग्राह, पाप तथा आवरणहरू यस योगीलाई शोभायमान बनाउने अलङ्कारहरू हुन्। म भित्र नाडी, बिन्दु र वायुका रूपमा रहेका छन् यी सबै।
दान आदि पुण्यलाई लक्षणानुव्यञ्जन अलङ्कारको रूपमा प्रयोग गरे। पापी विचार राख्नेहरूको पाप शोधन होउन्। यो रोग मलाई एकदम सुहाउँछ। म यसलाई प्रत्यारोपण गर्न सक्छु, तर कुनै कारणै बिना किन त्यसो गर्ने? यो गीत सुनेर गेसे विचारमग्न भए। उसलाई मैले नै उसलाई विष दिएको हुँ भन्ने कुराको हेक्का त परेन, तर उसलाई पक्का विश्वास छैन जस्तो छ। उसित यो रोग सार्नुपर्ने कारण त छ, तर पनि उसले त्यसो गर्न सक्दैन। यही विचार गरेपछि गेसेले भने, यदि तपाईँको यो रोगका कारण पिशाच ग्रह नै हो भन्ने थाहा भएको भए भने म झारफुक गरेर निको पारिदिन्थेँ। यो सांसारिक शारीरिक कारणबाटै भएको हो भने पनि म यसलाई निको पारिदिने थिएँ। तर तपाईँलाई यस्तो किसिमको रोग लागेको हो भन्ने कुरा मलाई केही थाहा छैन। त्यसैले यो रोग सार्न सक्नुहुन्छ भने म माथि सार्नुहोस्। अनि मिलारेपाले भन्नुभयो, एक मानिसमा आत्मग्राह रूपी सबैभन्दा घातक प्रेत पसेको कारण म रोगग्रस्त भएँ। तपाईँले त न मलाई झारफुक गरेर निको पार्न सक्नुहुन्छ, न त वैद्य विद्याद्वारा नै निको पार्न सक्नुहुन्छ। यदि मेरो रोग तपाईँलाई बाँडे भने तपाईँले एकछिन पनि सहन सक्नुहुन्न। त्यसैले म तपाईँमा सार्ने काम गर्दिनँ। यसैले मनमा नै सोचे, रोग सार्ने आफ्नो क्षमतै नभएको तथ्यलाई ढाकछोप गर्न यस्तो बहाना बनाउँदैछ। त्यसैले उनले हट गर्न थाले, जसरी भए पनि त्यसलाई ममा सारिदिनुहोस्। मिलारेपाले भन्नुभयो, त्यसो भए ठिकै छ, म यो रोग तपाईँमा नसारेर त्यो ढोकाको खापामा सारिदिन्छु। ल ध्यान दिएर हेर। त्यसपछि उहाँले आफ्नो रोगलाई साधना गृहको ढोकामा सारिदिनु भयो। तुरन्तै ठुलो स्वरले काक्रा कुक्रुक आवाज आउँदै त्यो ढोकाको खापा टुक्रा टुक्रा भएर फुट्यो। त्यो बेला गुरुमा त कुनै रोगै रहेन। यो सब जादुले गरेको होला भन्ने सोच्दै सशङ्कित भएर उनले भने, ओहो अद्भुत, ठिक छ, अब ममा सार्नुहोस् त। मिलारेपाले भन्नुभयो, ठिक छ, म तपाईँलाई यसको स्वाद मात्र चखाउँछु। गुरुले त्यो खापाबाट रोगको केही अंश मात्र तानेर छाकफुवामा सारिदिनु भयो। तुरन्तै असह्य पीडाले गेसे छेद विच्छेद हुन थाले। पीडाले छटपटिँदै निस्सासिएर उनी मरणासन्न अवस्थामा पुगे। अनि मिलारेपाले रोगको ठुलो अंश आफूमै तानेर लिनुभयो र भन्नुभयो, मैले त तपाईँलाई मेरो रोगको आधा अंश मात्र दिएको थिएँ, तर तपाईँले त्यसलाई पनि खप्न सक्नु भएन। यस्तो दारुण कष्ट पाएपछि ठुलो पश्चाताप व्यक्त गर्दै गेसेले रुँदै कराउँदै घोप्टो परी गुरुको पाउ समातेर भने, हे परम पूज्य गुरु, हे योगी, तपाईँले भन्नुभएको ठिकै रहेछ। प्रेतको बास भएको मानिसले नै तपाईँलाई यस्तो गरिदिएको हो। म तपाईँलाई आफ्नो घर, धन, सम्पत्ति सबै सुम्पिदिन्छु। मेरा कुकर्मको फलबाट मुक्त हुन मलाई मद्दत गरिदिनुहोस्। म भित्री हृदयले तपाईँसँग माफी माग्छु। मिलारेपाले अत्यन्त खुसी भएर त्यो बाँकी रोग पनि आफूमै तान्नुभयो। मेरो जीवनभर मलाई घर, धन, सम्पत्ति केहीमा पनि मोह भएन। अब म मेरो जीवनको अन्त्यतिर आइपुगेको छु। अब त झन् मलाई यसको के खाँचो? त्यसैले तपाईँका दानहरू आफै राख्नुहोस्। आइन्दा आफ्नै ज्यान जोखिममा परे पनि धर्म विपरीत कार्य नगर्नुहोस्। यस दुष्कर्मको विपाकबाट तपाईँलाई बचाउन म प्रार्थना गर्छु। अनि मिलारेपाले गीत गाउनुभयो, लक्षणयुक्त गुरु मारपाको चरण कमलमा दण्डवत गर्छु। पाप देशनाले सबै पञ्चानन्तर्य शुद्ध भएर जाउन्। मेरो त्रिकाल बुद्धहरूका पुण्यले सारा जगतका पापहरू शुद्ध भएर जाउन्। तिम्रा सारा दुःख मैले लिएर शुद्ध पार्न सकूँ। गुरु, आचार्य र माता पिताको अहित गर्ने सबैका प्रति मेरो करुणा छ। यो दुष्कर्मको फल मैले लिएर शुद्ध पार्न सकूँ। तिमी सदा सर्वथा पापीहरूको सङ्गतबाट अलग हौ, तर अर्को जुनीहरूमा तिमीले पुण्यवान कल्याण मित्रहरूसँग सत्सङ्ग गर्न सके। पुण्यलाई क्षीण पार्ने कुविचार आफ्नो मनमा नल्याओस्। अरूलाई हानि गर्ने कर्मबाट पर रहोस्। सबै प्राणीले बोधि चित्तोत्पाद गरून्। यस्ता शब्दहरू सुनेर खुसीले गदगद भई गेसेले भने, भविष्यमा म धर्मको प्रतिकूल हुने कुनै कार्य गर्ने छैन। बरु मेरो जीवनको अन्तसम्म पनि गुरुको आज्ञा बमोजिम भावना गरेर बिताउनेछु। पहिले पहिले म धनको लागि पाप गर्ने गर्थे। अब मलाई यी सांसारिक वस्तुहरू केही चाहिँदैन। यदि गुरुले ती वस्तु स्वीकार्नुहुन्न भने साधनाको दौरानमा आफ्नो खाँचो टार्नका लागि गुरुका शिष्यले यी सब लिउन्। शिष्यहरूले ती दानहरू सबै ग्रहण गरेर लिए। त्यसलाई पछि भट्टारक मिलारेपाको मृत्युको संस्मरणको लागि हरेक वर्ष प्रयोग गर्न थालिए। त्यसपछि गेसे छाकफुवा सांसारिक जीवन परित्याग गरेर एक श्रद्धालु साधक बने। त्यसपछि मिलारेपाले भन्नुभयो, एक महापापीलाई यसरी आफ्नो पाप देशनाद्वारा पाप शोधन गराउनु नै मेरो यस ठाउँमा बसाइको मुख्य प्रयोजन थियो।
कुनै योगी गाउँमा मर्नु भनेको कुनै राजा झुप्रोमा मर्नु सरह नै हो। त्यसैले मृत्युवरण धारण गर्न अब म छुवर जाँदैछु। सेवन रेपाले भन्नुभयो, यो रोगको कारणले गुरुलाई हिँडडुल गर्न निकै गाह्रो हुनेछ, त्यसैले हामी तपाईँलाई पाल्कीमा लिएर जानेछौँ। भट्टारक जेचुन मिला गुरुले जवाफ दिनुभयो, मेरो लागि रोग र मृत्युमा कुनै यथार्थता छैन। मैले यहाँ रोगको अभिव्यक्ति मात्र दिएको हुँ। छुवरमा म मृत्युको पनि अभिव्यक्ति मात्र दिनेछु। पाल्कीको आवश्यकता छैन। तिमीहरूमध्ये कोही अघि नै छुवरतर्फ पुगिराख्नु। त्यसपछि केही युवा रेपाहरू अगाडि नै हिँडे, तर डिचे गुफामा त मिलारेपा पहिल्यै पुगिसक्नु भएको रहेछ। त्यही बेला अर्को मिलारेपा गुरु वृद्ध शिष्यहरूसँग पनि हिँडिरहनु भएको थियो। गुरुको अर्को रूप फवोङ रेगपा दुग्चन छुँदाखेरि विष लाग्ने चट्टानमा पनि देखा पर्यो र व्याधिको लक्षणहरू देखाउन थाल्यो। उहाँको एउटा रूपलाई छुवरमा उहाँलाई भेट्न आएका शिष्यहरूले सेवा शुश्रूषा गरिरहेका थिए भने अर्को रूपले दाखरमा उपदेश दिँदै थियो। त्यसै गरी विभिन्न घरहरूमा मिलारेपाको रूप प्रकट भएका थिए र उहाँहरूलाई त्यहाँ बस्नेहरूले विभिन्न पूजाहरू चढाउँदै थिए। पहिले छुवर पुगिसकेकाहरूले आश्चर्य मान्दै भने, गुरु त हामीभन्दा पहिल्यै छुवर पुगिसक्नु भएको रहेछ। वृद्ध शिष्यहरूले पनि भने, उहाँ त हामीसँगै हिँडिराख्नु भएको छ। सबैजनाले आफ्नो ठाउँ पुगिसकेपछि त्यस्तै भन्न थाले, गुरु त यहाँ हुनुहुन्छ, हामी त उहाँसितै छौँ। कसैले भने, उहाँ त हाम्रो घरमा हुनुहुन्छ। अरू शिष्यहरूले भने, उहाँ त दाखर गुफामा उपदेश दिँदै हुनुहुन्छ। सबै भक्तजनहरूले भन्न थाले, हामीले उहाँलाई सत्कार गर्ने हेतु हाम्रो घरमा बोलाएका थियौँ। सबैले भिन्दा भिन्दै कुराहरू गरे। त्यसपछि उनीहरूले गुरुसितै सोधे, जसको जवाब गुरुले यसरी दिनुभयो, हो, तिमीहरू सबैले भनेको साँचो हो, मैले तिमीहरूसित खेल खेलेँ। त्यसपछि उहाँ रोगको अभिव्यक्ति दिँदैछु छुवर स्थित डिचे गुफामा रहनुभयो। गुरुको पछिल्लो धर्मोपदेशमा देखिएका इन्द्रेणी तथा सबै लक्षणहरू छुवरको आकाशमाथि र पर्वतका शिखरमाथि व्याप्त हुने गरी झुन्डिएका देखिन्थे। त्यसपछि त सबैलाई अब गुरु अरू भुवनका लागि प्रस्थान गर्दै हुनुहुन्छ भन्ने कुरामा पक्का विश्वास भयो। शिवाहोड रेपा, गान्जोङ रेपा तथा सेवन रेपाले सोधे, गुरु कुन चाहिँ बुद्ध क्षेत्रको लागि प्रस्थान गर्न खोज्दै हुनुहुन्छ? हामीले कता फर्केर हाम्रा अध्यसनाहरू निर्देशित गर्ने? गुरुले आफ्नो अन्तिम उपदेश दिन बाँकी छ भन्नुभएको थियो, त्यो उपदेश कुन हो? केही अरू अभ्यास क्रियाविधिका बारेमा हामीलाई बताउने कृपा गर्नुहोस् हे गुरुरत्न। गुरुले जवाफमा भन्नुभयो, तिमीहरूले जहाँ मन लाग्यो त्यहीँ फर्केर अध्यसना गर्नु। तिमीहरूले श्रद्धापूर्वक मलाई जहाँ प्रार्थना गर्छौ म तिमीहरूको साथमा त्यहीँ हुनेछु। तिमीहरूका जस्तासुकै लक्ष्य पनि पुरा हुनेछन्। म यसपटक अक्षोभ्य बुद्धको दर्शन गर्न अविरति भुवनमा जाँदैछु। मैले बाचा गरेका अन्तिम उपदेश र आज्ञाहरू यी हुन्। मेरो मृत्यु पश्चात मैले जुन जुन चिज प्रयोग गरेको तिमीहरूले देखेका छौ तीमध्ये मेरा यो बाँसको लौरो र वस्त्र रेछुङपालाई दिनु। उसको प्राणायामको अभ्यासमा यिनले माङ्गलिक वस्तुको रूपमा काम दिनेछन्। रेछुङ चाँडै नै आउनेछु, नआएसम्म मेरो शरीरलाई नछुनु। मैत्रीपा गुरुको यो टोपी र कालो अगरु काठको यो दण्ड सुदर्शन र भावनाबाट बुद्ध शासनलाई धारण गरिराख्नका लागि हुन्। त्यसैले यिनलाई नबिर्सिकन गम्पोपालाई दिनु। शिवाहोद, तिमीले यो काठको पात्र लिनु। गान्जोङ तोनपा, तिमी यो कपाला लिनु। सेवन रेपा, तिमी यो चकपक पत्थर र इस्पात ल्याऊ। दिगोम रेपा, यो हाडको आचमनी तिमी राख। उपदेश प्राप्त गरेका अरू शिष्यहरू सबैले मेरो यो सुतीको वस्त्रका एक एक टुक्रा लिनु। यो ठुलो सम्पत्ति त होइन, तर समान महत्त्व राख्ने शुभ अधिष्ठानका चिन्हहरू हुन्। अब म आफ्नो अन्तिम इच्छा बताउन गइरहेछु। यसबारे तिमी शिष्यहरूलाई केही थाहा छैन। मेरो चिताको चुलोभित्र मैले जीवनभर कमाएर साँचेर राखेको सबै सुन लुकेको हुनेछ र वस्त्रले बेरिएको एउटा इच्छापत्र पनि त्यसैभित्र हुनेछ, जसमा त्यसलाई कसरी तिमीहरू बीच बाँडी लिने भन्ने बारे लेखिएको हुनेछ। मेरो मृत्यु पश्चात त्यो इच्छापत्र पढ्नु र त्यसमा लेखिएको आदेशको पालना गर्नु। अब रह्यो अभ्यास क्रिया विधिका कुरा। कोही कोही व्यक्तिहरूले आफैलाई ठुलो धर्मात्मा ठान्छन्। उनीहरूले सयौँ काम लाग्ने वा काम नलाग्ने चिजहरू दान स्वरूप दिन्छन्, तर त्यसको बदलामा हजारौँ चिजहरू प्राप्त गर्ने मनसाय राख्छन्। यो ती व्यक्तिहरूको सांसारिक जीवन धन्य पार्ने तरिका भयो। मानिसहरू सर्वदर्शी धर्मपाल रुष्ट हुन्छन् भन्ने कुरालाई ख्यालै नगरी भित्रभित्र पाप गरेर बस्छन्। आफ्ना सांसारिक उद्देश्य प्राप्त नहोलान् भन्ने डरले उनीहरू राम्रा राम्रा कामहरू गर्ने कोसिस गरिरहन्छन्। मान सम्मान प्राप्त गर्ने तृष्णा त्याग्न नसकेकोले उनीहरू मान सम्मानको लागि मरिमेट्छन्। त्यो धर्माभ्यास होइन, त्यो त वास्तवमा सांसारिक जीवन पूर्ति गर्ने साधन मात्र हो। त्यस्तो गर्नु भनेको विष मिसिएको भोजन सेवन गर्नु सरह नै हो। त्यसै सांसारिक मान सम्मान र यसको लालसा रूपी विष नपिउनु, यस्ता सांसारिक तृष्णा जगाउने सबै अष्टलोक धर्मलाई चटक्कै त्यागेर भित्री हृदयदेखि एकदम श्रद्धाका साथ धर्माभ्यासमा आफूलाई समर्पित गर। त्यसपछि शिष्यहरूले सोधे, यदि अरू प्राणीहरूको हित हुने भए के अलिअलि सांसारिक क्रियाकलापहरू गर्दा हुन्छ? यो प्रश्नको उत्तर मिलारेपाले यसरी दिनुभयो, यदि तिमीहरूमा स्वार्थी लक्ष्य वा चाहनाप्रति कुनै आसक्ति छैन भने त्यसरी पनि अभ्यास गर्न सक्छौ, तर त्यसो गर्न एकदम कठिन हुन्छ। सांसारिक तृष्णाहरूले भरिभराउ भएका प्राणीहरूले सत्वहरूको उद्धार कसरी गर्लान्? परकल्याणको बारेमा सोच्न नसके तापनि यस्तो स्वार्थी क्रियाले आफैलाई पनि कुनै लाभ दिन सक्दैन। भुमरीमा फसेको मान्छेले अरूलाई बचाउन खोजे जस्तै आफूले पूर्ण रूपले तत्त्वज्ञानको बोध नै नगरिकन सत्वहरूको उद्धार गर्न हतार गर्नु पर्दैन। त्यस्तो अवस्थामा अन्धोले अन्धोलाई नै डोर्याएर लान खोजे झैँ फेरि स्वार्थमै चिप्लने डर हुनेछ। जबसम्म आकाश रहन्छ हित गर्नलाई सत्वहरू असङ्ख्य रहनेछन्। त्यसकारण सत्वहरूको उद्धार गर्ने समय अवश्य आउनेछ। त्यो अवसर नआउन्जेल तिमीहरू सारा सत्वहरूको हितको लागि बुद्धत्व प्राप्त गर्ने एउटै मात्र लक्ष्य लिएर साधनामा जुट्न थाल्नु। नम्र र अहङ्कार रहित हुनु, झुत्रे कपडा लगाएर भए पनि कठोर अभ्यास गर्नु, भोजन, वस्त्र र प्रसिद्धि यी तिनैप्रतिको आसक्तिलाई त्यागिदिनु, धर्मलाई व्यवहारमा उतार्नु, तिम्रो अभ्यासलाई सन्मार्गमा निर्देशित गर्न यी उपदेशहरूलाई मनमा लिइराख्नु। त्यसपछि मिलारेपाले यो गीत गाउनुभयो। गुरु मार्पा लोचावाको चरण कमलमा दण्डवत। साधना गर्ने इच्छा भएका धार्मिक शिष्यहरू लक्षणयुक्त गुरुमाथि आश्रित नभइकन खालि भक्ति र आदर मात्र देखाउने प्राणीले कम मात्र अधिष्ठान प्राप्त गर्छ। गम्भीर गुह्य अभिषेक नै प्राप्त नगरी केवल तन्त्रका शब्दहरूमा अल्झिनु बन्धन हो। तन्त्रपिटकलाई साक्षी नराखी गरिएको सबै कर्मकाण्ड वा साधना भ्रमपूर्ण हुन्। गूढ उपदेशको साधना नै गरिएन भने जतिसुकै त्यागी भएर तपस्या गरे पनि केवल आफैलाई पीडा दिनु मात्र हो। क्लेशलाई प्रतिपक्षको सहायताले दमन गरिएन भने जतिसुकै राम्रा उपदेशका शब्दहरू बोले पनि खाली र खोक्रा मात्र हुन्। गुह्य उपाय र पथको ज्ञान बिना जतिसुकै मेहनत गरे पनि फल कमै मात्र हुन्छ। गम्भीर मर्म नजानिकन जतिसुकै उत्साह गरे पनि मार्ग लामो हुन्छ। विपुल पुण्य सम्भार नगरिकन मात्र स्वार्थका लागि काम गरिन्छ भने भवसंसार निरन्तर रूपमा चलिरहन्छ। आफूले कमाएका सबै कुरा धर्मको लागि त्यागिदिन नसक्ने मानिसले जतिसुकै ध्यान गरे केही ज्ञान पाउँदैन। आफूसित जे छ त्यसैमा सन्तुष्ट नहुने मानिसले आफूले सङ्ग्रह गरेको सम्पत्ति अरूले छिनेर लगेको देख्छ। भित्री सुख नै भएन भने जतिसुकै बाहिरी सुख भए पनि ती दुःखका मुहान हुन्। महाआकाङ्क्षारूपी राक्षसलाई दमन गरिएन भने यश र कीर्तिको इच्छाले विनाश र कलहतर्फ धकेलिदिनेछ। स्वार्थी आकाङ्क्षाले पञ्चविषलाई उत्तेजित पार्छ। लाभको आकाङ्क्षाले अत्यन्तै प्रिय मित्रहरूबाट पनि छुट्टिनु पर्नेछ। एकको प्रशंसाले अर्काको तिरस्कार हुन्छ। चुपचाप बसेमा कलह उत्पन्न हुँदैन। अविक्षेपको अवस्थालाई कायम राखेमा विक्षेप हट्दै जानेछ। एक्लै बसेमा मित्रलाई भेट्नेछौ। तल्लो परिवेशमा आफूलाई राख्यौ भने उच्च लक्ष्य हासिल गर्न सक्छौ। धैर्य एवं सावधानीपूर्वक चल्यौ भने शीघ्र नै फल पाउँछौ। सांसारिक क्रिया त्याग्यौ भने महार्थ सिद्ध हुनेछ। गुह्य मार्गमा हिँड्यौ भने सबभन्दा छोटो पथ भेट्टाउनेछौ। शून्यताको बोध गर्यौ भने करुणा उत्पन्न हुनेछ। करुणा उत्पन्न भएपछि आफू र अरूबीच भेद रहन्न। आफू र अरूबीच भेद नरहे सर्व सत्वहरूको इच्छा पूर्ति हुनेछ। सत्वहरूको इच्छा पूर्ति गर्नेले मलाई भेट्नेछ। मलाई भेट्नेले बुद्धत्व प्राप्त गर्नेछ। म बुद्ध र शिष्य यी तिनै अद्वय ठानी भित्री हृदयले अध्यसना गर। यसरी गीत गाइसकेपछि मिलारेपाले अझै भन्नुभयो, अब म धेरै बाँच्छु बाँच्दिनँ मलाई थाहा छैन। तिमीहरूले मेरो कुरा सुनिहाल्यौ। अब मैले भने जस्तै गर्नु। यति भन्दै उहाँ गम्भीर समाधिमा लीन हुनुभयो। यसै अवस्थामा 84 वर्षको उमेरमा काठ खरायो वर्षको 19 सन् 1136 12औं महिनामा अश्लेषा नक्षत्रका दिन नवौं नक्षत्र सूर्योदयको समयमा मिलारेपा गुरुले धर्मधातुमा प्रवेश गर्नुभयो। त्यसबेला त्यो ठाउँमा डाक र डाकिनीहरू भेला भइराखेका थिए भने सङ्केत गर्ने गजबका लक्षणहरू पहिलेभन्दा व्यापक एवं अद्भुत किसिमले देखा पर्न थाले। यी लक्षणहरू भेला भइराखेका सबैले राम्रै देखेका थिए। स्वच्छ आकाश इन्द्रेणीको एकमाथि अर्को खप्किएका 7 रङका ढाँचाले अलङ्कृत थियो।
हरेक रङ्गीन गुम्बजको क्षेत्रमा आठवटा बहुरङ्गी पत्रदलहरू जडित कमल फक्रिरहेको थियो। त्यो कमलको चार पवित्र रङले सुशोभित पत्रदल चार दिशाहरूमा मुखरित भइरहेका थिए। हरेक कमलमाथि मण्डलहरू थिए। कालीगरी तथा शिल्पकलाको हिसाबले ती मण्डलहरू एकदम निपुण कलाकार तथा निर्माताहरूको हातको कृतिभन्दा पनि ज्यादै उत्कृष्ट तथा अद्भुत थिए। ती अद्भुत कमलहरूमाथि आकाशबाट कल्पनै गर्न नसकिने अनेक थरीका पुष्पहरू देवताहरूले वर्षाउँदै गरेका थिए। इन्द्रेणी तथा पञ्चरङ्गी बादलहरू ध्वजा पताका तथा घुकुरिँदै उडिरहेका रेशममा परिणत हुँदै माथि उडिरहेका थिए। आकाशबाट विभिन्न आकृतिका र विभिन्न रङका पुष्पहरूको महावृष्टि भइरहेको थियो। पर्वतको शिखरमाथि स्तूप आकृतिका पञ्चरङ्गी बादलहरूले आफ्ना गजुर जस्तै शिर छुवरतिर झुकाइराखेका थिए। भट्टारक मिलारेपाको स्तुतिमा अत्यन्तै मनोरम एवं सुमधुर सङ्गीतले सजिएको गीत घन्किराखेको थियो भने अत्यन्तै सुगन्धित धूपले पुरै ठाउँलाई मगमग बास्ना छरिरहेको थियो। सबैले यी निमित्तहरू देखेर कैयौँ मनुष्य शिष्यहरूले त दाग दाकिनीहरूले थुप्रै पूजा सामग्री लिएर भट्टारक मिलारेपालाई स्वागत गर्न आएका दृश्य देखे। मनुष्यले देवलोकका प्राणीहरूका नग्न शरीरलाई हेर्दा लाज मानेनन् भने देवताहरूले पनि मनुष्यहरूको अप्रिय गन्ध थाहा पाएनन्। यसको अतिरिक्त देवता र मनुष्यहरू एक आपसमा शुभकामना साटासाट गर्दै कुराकानी गर्न थाले। गुरुको अन्त्येष्टि नसिद्धिउन्जेल यस्ता अद्भुत लक्षणहरू त्यहाँ जारी नै थिए। यसै समयमा यानाङका यजमानहरूले पनि भट्टारक मिलारेपा निर्वाणको बारेमा थाहा पाए। उनीहरू छुवर आइपुगी प्रमुख शिष्यहरू र ड्रिनका यजमानहरूलाई गुरुको पार्थिव शरीरलाई यानाङ लिएर जानको लागि अनुरोध गरे। ड्रिनका मानिसहरूले यो प्रस्तावलाई ठाडै अस्वीकार गरेर दाह संस्कार गर्नतर्फ लागे। यानाङ समस्त यजमानहरू छुवर आएर पार्थिव शरीरलाई दर्शन नगरुन्जेल दाह संस्कार रोकिराख्नुपर्ने यानाङका शिष्यहरूको भनाइ थियो। यो कुरामा सहमति भएपछि उनीहरू फर्के र त्यो शरीर हात पार्न मानिसहरूको लस्कर लिएर त्यहीँ आइपुगे। ठुलै झगडा हुने सङ्केत देखियो। त्यही बेला अग्र शिष्यहरूले यस्तो भन्दै त्यो झगडालाई मध्यस्थता गर्ने कोसिस गरे। यानाङ र ड्रिनका समस्त यजमानहरू, तपाईँहरू सबै गुरुका समान शिष्य हुनुहुन्छ। भट्टारक मिलारेपाले छुवरमै निर्वाणमा प्रवेश गर्नुभएकोले उहाँको शरीरलाई यानाङ लैजानु उचित हुँदैन। बरु यानाङका मानिसहरू नै यहीँ रहेर दाह संस्कार सम्पन्न भएको हेरिदिए राम्रो हुनेछ। त्यसपछि अस्थि धातुहरू सबैलाई समान रूपले बाँडिनेछन्। शिष्यहरूले यसरी मध्यस्थता गर्न खोजे पनि यानाङका मानिसहरू आफूलाई निकै शक्तिशाली र प्रभावशाली ठानेर लड्नका लागि तम्सिए। त्यही बेला आकाशमा प्रकाश र इन्द्रेणीको केन्द्रबाट एक देवपुत्र पुरुष प्रकट भएर गुरुकै स्वरसित मिल्दोजुल्दो आवाज निकालेर यस्तो गीत गाए। हे यहाँ भेला भइराखेका, लासमाथि झगडा गरिराखेका महाशिष्य तथा उपासक उपासिकाहरू, मेरो यो निर्णयलाई सुन। म भट्टारक मिलारेपाको शिष्य एक देवपुत्र हुँ। म सम्झौता गराएर यो कलह अन्त पारिदिन्छु। पुरुषोत्तम मिलारेपाको चित्त अनुत्पाद धर्मकायमा लीन भइसकेको छ। चित्त बाहेक कुनै रूप सत हुँदैन। रूप काय पनि धर्मकाय लीन भइसकेको हुँदा केही भस्म वा अस्तु शेष रहने छैन। त्यसैले यसरी शवको लागि झगडा गर्नु मूर्खता हो। यसो गर्ने तिमीहरू सबै मूर्ख व्यवहार गर्दैछौ। यो शरीर तिमीहरू यसरी लडेर पाउन नसकिने हुनाले गहिरो श्रद्धाले भट्टारक मिलारेपालाई प्रार्थना गर। यदि तिमीहरूको हृदयको भित्री गहिराईले उहाँलाई प्रार्थना गर्यौ भने त्यसपछि धर्मकाय अनुत्पाद भए पनि उहाँको निर्बाध करुणा यहाँ अभिव्यक्त हुनेछ। आफ्नो कुशल संस्कार अनुरूप पार्थिव शरीरका अस्थि धातुहरू प्राप्त गर्नेछौ। यति भन्दै ती दिव्य पुरुष इन्द्रेणी सरी आकाशमा लोप भएर गए। भट्टारक मिला गुरुलाई प्रत्यक्ष दर्शन गर्ने विचारले शिष्यहरू पनि प्रफुल्ल भए। आफ्ना कलहलाई बिर्सिएर उनीहरूले गुरुलाई आह्वान गरे। महाशिष्यहरू तथा ड्रिनवासीहरूलाई बलजफ्ती शरीरलाई खोसेर लगिएला भन्ने कुनै डर रहेन। त्यही बेला एउटा अचम्मको कुरा के भयो भने यानाङका मानिसहरूले आफूसितै जेचुन भट्टारक मिलारेपा गुरुको अर्को पार्थिव शरीर रहेको देखे। त्यसपछि तिनीहरूले त्यसलाई लासी लगेर दुदुल फुग्मोछे मार्जित महागुफा नेर खिङ्गोङा गरुड अण्ड नाम गरेको ठाउँमा दाह संस्कार गरे। इन्द्रेणीको सामियान, पुष्पवृष्टि, अत्तरको सुगन्ध, दिव्य सङ्गीत गनिएको आवाज इत्यादि लक्षणहरू त्यहाँ पनि छुवरमा जस्तै देखिन थाले। उता छुवरमा प्रमुख शिष्य र उपासक उपासिकाहरूले गुरुको पार्थिव शरीरलाई पूजा गर्दै थिए।
6 दिनपछि उनीहरूले जाँचेर हेर्दा त्यो पार्थिव शरीर भर्खरको 8 वर्षे बालक जस्तै तरुण र तेजस्वी प्रभावले युक्त देवकायमा परिणत भइराखेको पाए। त्यो सबैले देखे। महाशिष्यहरू एक आपसमा छलफल गरी यस्तो सहमतिमा आए, श्रद्धेय रेछुङपा समयमै आउनुहोला जस्तो छैन। यदि शरीरलाई अरू लामो समयसम्म त्यसै राखियो भने पूजा र श्रद्धाका लागि प्रयोग गरिने अधिष्ठानका केही वस्तु पनि शेष रहन्न। शरीरलाई तत्कालै दाह संस्कार गरिदिनुमै सबभन्दा राम्रो उपाय हुनेछ।